पार्ने कार्य कुन माध्यमबाट पूरा गरिन्छ? यसलाई उहाँको धर्मी स्वभावको माध्यमबाट पूरा गरिन्छ। परमेश्‍वरको स्वभावमा मुख्य रूपमा धार्मिकता, क्रोध, प्रताप, न्याय र सराप समावेश हुन्छ र उहाँले मानिसलाई मुख्य रूपले आफ्नो न्यायद्वारा सिद्ध पार्नुहुन्छ। कति मानिसहरूले बुझ्दैनन् र परमेश्‍वरले किन मानिसलाई न्याय र सरापद्वारा मात्र सिद्ध पार्न सक्नुहुन्छ भनी प्रश्न गर्छन्। तिनीहरू भन्छन्, यदि परमेश्‍वरले मानिसलाई सराप्नुभयो भने के मानिस मर्ने थिएन र? यदि परमेश्‍वरले मानिसलाई न्याय गर्नुभयो भने के मानिस निन्दित हुने थिएन? त्यसो भए ऊ कसरी अझै पनि सिद्ध पारिन सक्छ? यी ती मानिसहरूका कुरा हुन् जसले परमेश्‍वरको कामलाई जान्दैनन्। परमेश्‍वरले जुन कुरालाई सराप्नुहुन्छ त्यो मानिसको विद्रोहीपन हो र उहाँले जे कुराको न्याय गर्नुहुन्छ त्यो मानिसको पाप हो। परमेश्‍वरले जुन कुरालाई सराप्नुहुन्छ त्यो मानिसको विद्रोहीपन हो र उहाँले जे कुराको न्याय गर्नुहुन्छ त्यो मानिसको पाप हो। उहाँ कठोर रूपमा र मानिसका भावनालाई बिल्कुलै ख्याल नगरी बोल्ने भए पनि उहाँले मानिसभित्रका सबै कुरा खुलासा गर्नुहुन्छ। उहाँले केही कठोर वचनद्वारा मानिसभित्र हुने सारगत कुराहरू खुलासा गर्नुहुन्छ। तैपनि त्यस्तो न्यायद्वारा उहाँले मानिसलाई देहको सारको गहिरो ज्ञान दिनुहुन्छ र यसैले मानिस परमेश्‍वर सामु समर्पित हुन्छ। मानिसको देह पापको र शैतानको हो, यो विद्रोही छ र यो परमेश्‍वरको सजायको पात्र हो। यसैले मानिसलाई आफैलाई चिन्ह लगाउनका लागि परमेश्‍वरका वचनहरूको न्याय ऊमाथि आउनुपर्छ र हर प्रकारको शोधन प्रयोग गर्नु पर्दछ। तब मात्र परमेश्‍वरको काम प्रभावकारी हुन सक्दछ।